म तानिदिन्छु। खै खै। हिलो रहेछ त्यहाँ। ओ सेट, यता बाटो छैन, छैन बाबु बाटो। एकछिन तानिदिउँ न त्यो बाइक चाहिँ पछाडिबाट। त्यो बाइक गरिदिउँ न यार। ल है ल। हामी चौजारीबाट यसो डोल्पा जान लागेको हो गाइज। गाह्रो छ बाटो चाहिँ। Hello guys, everyone, all of you, my YouTube family, ladies and gentlemen भनेर भन्न नमिल्ने। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज यसो चौजारीबाट चाहिँ डोल्पाको यो हाम्रो यात्रा हो। त्यो कारणले गर्दा अब अलिकति गाह्रो भइरहेको छ गाइज। यसो फर्स्ट टाइम हो अफरोड चलाएको। अब रेकर्डिङ कस्तो भएको छ त्यो मलाई पनि थाहा छैन। Hello guys, be safe, be stay and be home for corona virus guys. Corona virus लगत्तै बढिरहेछ। यहाँ चौजारीमा पनि गाडी नचलेर गाइज बाइकमा यसो यात्रा गर्नु परिरहेछ गाइज। अब हेरौँ अब के हुन्छ गाइज, यो यात्रा पनि अब रमाइलो हुनेछ गाइज। अब गाडी पनि अब चलाइदिएको छैन गाइज। अब एक दुई दिन बस्यो भने त चौजारीमा फेरि थाहा होला नि तपाईँहरूलाई गाइज, पुरै सिल हान्यो भने त फेरि गाह्रो हुन्छ गाइज डोल्पा जान। त्यही भएर गाइज अब त्यस्तै हो गाइज। अब अफरोडमै यसो हेर्न सक्नुहुन्छ गाइज, रोड अफरोड। अब यो डोल्पा त झन् गाह्रो छ गाइज। अब फर्स्ट टाइम हो अफरोड त चलाइन्छ भन्ने अब होपले हो गाइज, के गर्ने हो गाइज, त्यस्तै हो गाइज भन्नुपर्दा। अनि तपाईँहरू भन्नुहोस् गाइज। ओ गाइज, के अगाडि धान कटिङ भइरहेको रहेछ गाइज। धानको चाहिँ के भन्छ ए गाइज, यो के हो यो? ए मिल हो कि जस्तो लाग्यो गाइज। गाह्रो छ गाइज छिटो। ओ गाइज, के हो गाइज, त्यहाँबाट गइजान्छ अरे के यो बाइक के हो? हेलो दाइ, पछाडि अट्केको छ। डोरी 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 पक्नु है एकछिन, अलि अगाडि जानु त डोरी। एकछिन, के हो यस्तो त?
डोरी अड्काएको छ एकछिन पक्नु, म तानिदिन्छु। खै पुरै यो ब्रेकमा बसिरहेको छ। ल गाइज, यहाँ डोरी अड्केर बाइकमा गाह्रो भइरहेको थियो। अब गाइज जस्तै हो, हामी एकछिनपछि भेटौँ है त गाइज भनेर भन्न नमिल्ने है गाइज, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदैछु। गाइज तपाईँहरूलाई थाहा छैन यो कोरोना भाइरस। आहा, के हो गाइज, यो साइडमा त पिच पो देखियो त हो। वान गेटमै हात दिइराख्यो फेरि। आम्मामामा गाइज, यहाँ त पिच भइरहेको रहेछ हो गाइज, रमाइलो हुने भयो क्या। आहा गाइज, यो पुल हेर्न सक्नुहुन्छ, कुन पुल हो त्यो मलाई पनि थाहा भएन गाइज। चिप्लिँदो रहेछ गाइज, गाह्रो छ। यो पुल चाहिँ गाइज भर्खर भर्खर जे स्पेसल पिच त भएको रहेन रहेछ गाइज, तर जे भए पनि अलिअलि के के ग्राभल चाहिँ हालेको रहेछ गाइज, चिप्लिँदो रहेछ। तर तपाईँहरू छ भने गाइज जस्तो यदि यहाँ आउनुभयो भने गाइज अलि यो पिच चाहिँ त्यति राम्रोसँग भएको रहेन रहेछ। अगाडि अगाडि यो के ग्राभल के भन्छ, यसले गर्दा चाहिँ चिप्लिन्छ है गाइज। सानो सानो ढुङ्गाको टुक्राहरू धेरै रहेछ गाइज यसमा चाहिँ, स्टोनहरू, त्यो कारणले गर्दा बाइक चाहिँ चिप्लिने सम्भावना धेरै गाइज, त्यही भएर स्लो राइड गाइज। ऊ त्यो देख्न सक्नुहुन्छ गाइज, उताको त्यो जाजरकोट। भिजेर भए पनि तपाईँहरूलाई चाहिँ यस्तो भ्लग चाहिँ इन्टरटेनमेन्ट दिनलाई चाहिँ म भ्लग चाहिँ बनाउन चाहिँ छोडिनँ नि है गाइज। त्यसैले गाइज होइन, अब be safe, be stay and be home, be healthy guys, all of my YouTube family. Guys, थाहा छ नि, don't forget subscribe, like and share है गाइज। त गाइज फर्स्ट टाइम हो गाइज म यो भ्लगिङ बनाइरहेको गाइज, त्यही पनि अब मोबाइलबाट हो गाइज। अब तपाईँहरूलाई त अब कस्तो लाग्छ यसो प्रतिक्रिया चाहिँ दिनु होला गाइज। म त्यही भन्न चाहन्छु, अरू त मैले के नै भन्न सक्छु र होइन गाइज। राम्रो लाग्यो भने गाइज तपाईँहरूलाई अब माया गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। त्यसैले गाइज अब हेरेर साथ दिनु होला, like, share and subscribe please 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 है गाइज। तर गाइज यो चौजारी अलि अगाडिबाट चाहिँ पिच रहेछ गाइज, त्यहाँबाट उता रिम्नासम्म, त्यहाँबाट उता त फेरि अफरोड नै छ गाइज, गाह्रो छ कसरी जाने हो गाइज। हिलो रहेछ त्यहाँ। Oh shit! Out! What the fuck?
गाइज फाइनल्ली रिम्नाको पुल पुग्यो। फेरि पनि गाइज बढिरहेको छ। अब वैशाख लाग्यो, जेठ असारमा त ठुलो हुन्छ नि गाइज, त्यही भएर त्यही अब तल झरेर यस्तो अप्ठ्यारो रहेछ गाइज, धौ धौ गरेर आएको गाइज। के गर्ने गाइज, यस्तै हो। यहाँनिर फेरि कस्तो छ गाइज। गाइज कताबाट छ बहिनी बाटो? यो उताबाट हो। एकचोटि तानिदिउँ न त्यो बाइक चाहिँ पछाडिबाट। अफरोडमा चलाउनु गाह्रो छ। कता जाने हो? कता? बाह्रकोट जाने हो? ए अब म त यता डोल्पा पुग्नु पर्ने हो। डोल्पा नै हो मेरो घर चाहिँ। यो आउनु त यता काठमाडौँदेखि आएको हो। चौधरी यसो विवाह एटेन्ड गरौँ भनेको कोरोनाले गर्दा लकडाउन भयो, विवाह नै भएन, फर्किनु पर्ने हो फेरि। ए के छ बाबु, हालखबर ठिक छ? ल बाबु बस्दै हेर है। जाने त हो, यता कता लिने बाइक? ए हेरौँ है एकचोटि, एकछिन एकछिन म एक लाख
रोक हो भाइ, रोक के रोक रोक।
पक्नु किन
ए लगिदिन्छ भाइ।
होइन, म एकछिन हानौँ न, एकचोटि ट्राई हानौँ न, के फरक पर्छ र? गयो भने गयो, गएन भने ठिकै छ त भन्ने थियो फेरि।
ए भाइ त्यो सक्दैन क्या,
छ्या
जाऊ
यसो म हजुरहरूको
भने मलाई गाह्रो केही लाग्दैन हाम्रो।
ल भ्लग पनि भइरहेछ होइन। अब म त्यहाँ आउँदा
ए भाइ
बरु लाइसेन्स चाहिँ पाउन यार होइन, कतै खोज्यो भने फोटोकपीले चल्छ, कहिले हेर्न सक्छु।
मिल्दैन हो।
अनि यता त फर्किने हो अब।
पानी पर्छ
मास्क पानी पनि परिसक्यो यार। ल ल है, ल एकछिन बाई गरिदिउँ न यार। ल है, ल ल ल ल राम्रोसँग जाउँ होइन। ओ my God. अब गाइज पानी धेरै ठुलो पर्न थाल्यो। म यहाँ रिम्नासम्मको मात्र भ्लग हुन्छ है गाइज। त्यसपछि गाइज पानीले साथ दिएन भने त गाइज थाहा होला नि तपाईँहरूलाई पनि गाइज। गाइज रिम्ना बजार है गाइज।
कता पुग्यो गाइज? रिम्ना बजार हो है गाइज, यो चाहिँ रिम्ना। हिँडिसक्यो जस्तो लाग्यो। ठ्याक्कै गाडी भेटायो क्या हो गाइज। गाइज यस्तो पिच हुनु पर्यो नि यार गाइज बाइक चलाउनलाई। तर रिम्ना बजारको केही अलि यहाँसम्म चाहिँ थोरै पिच भएको रहेछ गाइज। हट, फोन आएर गाइज। डिलडिलै लिनुपर्ने रहेछ गाइज। हट।